सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको प्रदेश नम्बर 2 को मन्त्री परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को नाम राख्ने भन्ने विषयमा टुङ्गो लगाउन प्रदेश सरकारले एक आयोग गठन गरेको छ। आइतबार बसेको प्रदेश नम्बर 2 को मन्त्री परिषदको बैठकले प्रदेशको नाम र थायी राजधानी टुङ्गो लगाउन डाक्टर हरिवंश झाको संयोजकत्वमा 3 सदस्यीय संवाद तथा सुझाव आयोग गठन गरेको प्रदेश 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिए। समितिको सदस्यमा मोहनलाल चौधरी, रामप्रवेश बैठा रहेका छन्। उनका अनुसार आयोगलाई 45 दिनभित्र प्रदेशको नामाङ्कन र थायी राजधानीको टुङ्गो लगाउने जिम्मा दिएको छ। समितिले दिने प्रतिवेदन दिएपछि प्रदेश सरकारले आवश्यक निर्णय लिने पनि मन्त्री यादवले जनाए। उनले भने, आयोगले 45 दिनभित्रमा विभिन्न जिल्लामा सर्वेक्षणबाट प्राप्त प्रतिवेदन तयार गरी प्रदेश सरकारलाई बुझाउने छ। प्रदेश नम्बर 2 मा अपराध न्यूनीकरणका लागि ल्याइएको हेलो सीएम एप सार्वजनिक भएको छ। प्रदेश प्रहरी कार्यालयले आज जनकपुरमा आयोजना गरेको सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको उद्घाटन समारोहमा मुख्यमन्त्री लालबाबु राउतले हेलो सीएम एप सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री राउतले बढ्दै गएको महिला हिंसा सम्बन्धी घटनाहरूलाई न्यूनीकरण गर्न हेलो सीएम एप प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एपको बारेमा ग्रामीण स्तरमा समेत जानकारी गराउन गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने समेत उल्लेख गर्नुभयो।
रूपमा भन्नुपर्दाखेरि एकदमै राम्रो छ र यो कार्यक्रमले हामीलाई, सुरक्षाकर्मीलाई, खास गरेर नेपाल प्रहरी र अब प्रदेश प्रहरी कसरी गाउँसम्म, टोलसम्म, विद्यालयसम्म, विभिन्न सङ्घ संस्थासम्म कसरी पुगेर एकअर्कालाई बुझ्न सक्ने, कसरी चाहिँ सेवा दिन सकिन्छ, यो अभियानको थालनी भएकोमा मलाई के लाग्छ भने यो कार्यक्रम अति नै प्रशंसनीय छ। यसको लागि नेपाल प्रहरीद्वारा यो किसिमको जुन कार्यक्रम ल्याइएको छ, म नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु। मुलुक संहितामा ल्याइसकेपछि
हेलो सीएम एपमा आफूसँग भएको घटना सिधै नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन सकिने सुविधा रहेको छ। यो एप एन्ड्रोइड मोबाइलमा डाउनलोड गरिसकेपछि एपलाई अन गरेर आफ्नो मोबाइल 3 पटक हलाए मात्रै नजिकको प्रहरी कहाँ इमर्जेन्सी कल बनेर पुग्ने र त्यसमा पीडितको लोकेसन समेत जान्ने व्यवस्था भएको एपका निर्माणकर्ता इन्जिनियर आदित्य राजले जानकारी गराउनुभयो। कार्यक्रममा बोल्दै आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले प्रदेश सरकार शान्ति सुरक्षालाई कायम राख्नका लागि अहिले प्रतिबद्ध रहेको बताउनुभयो।
हामी कुन किसिमले जनचेतना जगाउँदै अगाडि बढ्ने, समुदायमा कसरी जनचेतना अगाडि बढाउने, त्यस सम्बन्धी चाहिँ हामी करिकुलम पनि तयारी गरिसकेका छौँ र जनचेतना जगाउने यो समस्यालाई समाधान गर्नको लागि प्रदेश सरकार लागि परिरहेको स्थितिहरू छ। त्यति मात्रै होइन, हामीलाई थाहा छ यो प्रदेश विपदको हिसाबमा हेर्ने हो भने सबै प्रदेश भन्दा गम्भीर अवस्था छ। त्यसको लागि हामी चाहिँ दीर्घकालीन विपद व्यवस्था।
कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री नवल किशोर शाहले समन्वय गरेर अगाडि बढ्यो भने मात्रै मुलुक र प्रदेशको विकास हुने बताउनुभयो।
जनता के शोभा के साथ एक नया अपन सिद्धांत में बदलाव जे जहिना अपने सबके मालूम होबाक चाही, संविधान जे 2072 साल के संविधान छै ओ समन्वयकारी संविधान छै। समन्वय पर ज्यादा ध्यान देल गेल छै। केंद्र के राज्य से, राज्य के गाउँपालिका नगरपालिका से तहिना जे छै।
प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक हरिबहादुर पालको अध्यक्षतामा सम्पन्न भएको थियो।
बारामा घाँटी रेटेर एक वृद्धको हत्या भएको छ। कलैया उपमहानगरपालिका 23 कोडियारी टोलका अन्दाजी 65 वर्षीय नन्दलाल राउत कुर्मीको घाँटी रेटेर हत्या भएको हो। दैनिक जसो खाना खाएर गाउँको छेउमा रहेको गोठमा पुग्ने गरेको कुर्मीको आँपको बगैँचामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिए। प्रहरी नायब उपरीक्षक राठौरका अनुसार हत्या कसले किन गर्यो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। धारिलो हतियार प्रयोग गरेर हत्या भएको देखिएको छ। वरिपरि हतियार भने भेटिएको छैन। उनले भने हत्या कसले किन गर्यो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। सन्तान रहेका कुर्मीका श्रीमती बिरामी छन्। झन्डै 7 बिघा जमिन र ट्र्याक्टर समेत रहेकोले सम्पत्तिका लागि उनको हत्या भएको हुन सक्ने अनुमान गरिएको पनि प्रहरीले थप अनुसन्धानपछि मात्रै यसबारे बताउन सकिने प्रहरीको भनाइ छ। कुर्मीको शव अहिले पोस्टमार्टमका लागि कलैया अस्पताल बारामा राखिएको प्रहरीले जनाएको छ। सप्तरी जिल्लाको बोदे बर्साइनमा खानेपानी समस्याले स्थानीय बासिन्दा अशुद्ध पानी पिउन बाध्य भएका छन्। सप्तरी सदरमुकाम राजविराजदेखि 20 किलोमिटर पश्चिममा पर्ने उक्त ठाउँमा विगत लामो समयदेखि खानेपानीको अभाव भएको हो। सो बजार क्षेत्र लगायत आसपासका अधिकांश गाउँमा खानेपानीको ट्युबवेलमा आइरनयुक्त पानी आउने गरेकोले शुद्ध पानी खानबाट वञ्चित भएको स्थानीय रोशन गोइतले गुनासो गरे। खानेपानीको उचित व्यवस्था नभएकोले यहाँका करिब 90% ट्युबवेलमा आइरनयुक्त पानी खान बाध्य छन्। जोगिया, बरहा, सारसर, नेङडा, धनगढी, काचन, देउडी, फुलकाही, खडगपुर, मनराजा र लागपुर लगायतका दर्जनौं गाउँको ट्युबवेलमा आइरनयुक्त पानी आउने गरेकोले शुद्ध पानी खानबाट ती क्षेत्रका बासिन्दा वञ्चित छन्। त्यस्तै जिल्लाको खडग नगरपालिका स्थित कल्याणपुरमा समेत खानेपानीको अभाव भएको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको कल्याणपुरमा खानेपानीको अभाव भएको स्थानीय वीरेन्द्र शाहले बताए। पानीको मुहान समेत सुक्न थालेपछि खानेपानीको अभाव भएको हो। सो क्षेत्रमा खानेपानी काम सुरु नभएका कारण पनि त्यहाँका जनता खानेपानीबाट वञ्चित भएको उनले बताए। सप्तरीमा गाँजा खेतीको संख्यामा वृद्धि भएपछि प्रहरीले गाँजा फरानी गर्ने अभियानलाई निरन्तरता दिएको छ। पछिल्लो पटक जिल्ला प्रहरी कार्यालय सप्तरी र वाडा प्रहरी कार्यालयबाट खटिएको प्रहरी गस्ती टोलीले राजविराज नगरपालिका 12मा लगाइएको 1000 गाँजाको बोट नष्ट गरिएको प्रहरी नायब उपरीक्षक भवेश रिमालले बताउनुभयो। संघीय समाजवादी फोरम नेपालकी केन्द्रीय उपाध्यक्ष रेणु कुमारी यादवले सङ्घर्षकै बलमा संविधान संशोधन गर्न नेकपालाई बाध्य पार्ने बताउनु भएको छ। सप्तरीको डाकेश्वरी नगरपालिकामा आइतबार आयोजित पार्टीको नगर कार्यालय उद्घाटन एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। अहिलेसम्मकै राजनीति इतिहासमा मजबुत सरकार पाएको बताउँदै उहाँले भन्नुभयो, संविधान संशोधन गर्ने शर्तमा फोरम नेपालले वर्तमान सरकारलाई समर्थन दिएको छ। संविधान संशोधन गरिएन भने पार्टी सरकारमा रहँदैन। देशमा संघीय समाजवादी फोरमकै सङ्घर्षका कारण सङ्घीयता आएको बताउँदै उहाँले सङ्घीयतालाई सफल पार्न नेकपा र नेपाली काङ्ग्रेसकै केही शक्तिहरू सङ्घीयतालाई असफल पार्न नेकपा र नेपाली काङ्ग्रेसकै केही शक्तिहरू क्रियाशील रहेको आरोप लगाउनुभयो। देशमा सङ्घीयता त्यस्तै आएको होइन, फोरमको आन्दोलन र जनताको बलिदानीबाट प्राप्त भएको यो सङ्घीयतालाई हामी गुम्न दिन्नौँ, उहाँले भन्नुभयो। सङ्घीयतालाई सफल पार्नका लागि हामी जस्तोसुकै परिस्थितिको सामना गर्न तयार छौँ। प्रदेश 2 को सरकारले छोटो समयमै आफ्नो काम कारबाहीलाई कुशलतापूर्वक अगाडि बढाएको उहाँले दावी गर्नुभयो। केही समय अघि मात्रै पास भएको प्रहरी भर्ना सम्बन्धी विधेयक प्रशंसनीय रहेको बताउँदै फोरम उपाध्यक्ष यादवले भन्नुभयो, अहिले पनि मधेसी जनताको प्रहरीमा पहुँच छैन। प्रहरीमा मधेसी युवाको सामूहिक प्रवेश हुनुपर्ने सुरुदेखिकै अवधारणा थियो, अब पूरा हुने बेला आएको छ। प्रदेश 2 का 3000 युवाले प्रहरीमा जागिर पाउनु मधेस आन्दोलनको उपलब्धि भएको उहाँले बताउनुभयो। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य अशोक कुमार यादवले फोरम आफ्नो मुद्दामा अडिग रहेको भन्दै विपक्षीहरूको भ्रममा नपार्न आग्रह गर्नुभयो। देशमा संघीयता कार्यान्वयनको चरणमा रहेको बताउँदै उहाँले अझै पनि संघीयता अझै पनि सङ्घीय सरकारले प्रदेशलाई अधिकार दिन नचाहेको बताउनुभयो। गौशाला नगरपालिकामा रहेको सरकारी अस्पतालमा औषधिको अभाव भएपछि उपचारका लागि गएकाहरू रित्तै फर्किन थालेका छन्। यहाँका सरकारी स्वास्थ्य केन्द्रहरूमा सरकारद्वारा निशुल्क रूपमा उपलब्ध गराइने औषधिहरू नहुँदा उपचार गराउन जाने बिरामीहरू मार्कामा परेका हुन्। यहाँका स्वास्थ्य केन्द्रमा औषधि नभएपछि उपचारका लागि आउने बिरामीबाट गाली खानुपर्ने निगौल स्वास्थ्य चौकीका इन्चार्ज अर्जुन बहादुर बोहराको गुनासो थियो। 39 किसिमका औषधि एक हप्तादेखि अभाव भएकोले सम्बन्धित निकायमा जानकारी गराइसकेको उहाँले बताउनुभयो। दैनिक 20 जनाको हाराहारीमा उपचारका लागि आउने बिरामीलाई अहिले निजी क्लिनिकमा गएर उपचार गराउनु पर्ने बाध्यता रहेको इन्चार्ज बोहराले बताउनुभयो। स्वास्थ्य चौकीमा शौचालय र खानेपानीकै सुविधा नहुँदा सेवाग्राहीलाई झनै अप्ठ्यारो पनि हुँदै आएको छ। त्यस्तै नगरपालिकाकै सबैभन्दा ठूलो स्वास्थ्य संस्थाको रूपमा परिचित रहेको गौशाला प्राथमिक स्वास्थ्य चौकीमा पनि सिटामोल अभाव छ। चिकित्सक मनोज शाहका अनुसार निशुल्क रूपमा 58 प्रकारका औषधि उपलब्ध गराउने स्वास्थ्य संस्थामा सिटामोल समेत नपाएपछि बिरामी आक्रोशित हुँदै आएको र बिमा गराएकाहरू समेत खाली हात फर्किनु परेको छ। स्वास्थ्य चौकीमा एक्सरेको अभाव भएको र एम्बुलेन्स समेत पुरानो भएकोले नगर प्रमुखलाई समेत जानकारी गराइसक्दा कतैबाट सुनवाई हुन नसकेको उहाँको भनाइ थियो। वाडा नम्बर 1 मा रहेको रामनगर स्वास्थ्य चौकीमा पनि औषधिको अभाव भएको बताइएको छ। जनस्वास्थ्य सहसंयोजक अशोक कुमार महतोले यहाँका स्वास्थ्य चौकी र एक प्राथमिक स्वास्थ्य चौकीमा औषधि अभाव भएको नगरपालिकामा जानकारी गराइसकेको बताउनुभयो। एक महिना अगाडि नै 15 लाख बराबरको बजेटको औषधि खरिदका लागि बजेट उपलब्ध गराइए पनि प्राविधिक कारणले ठेक्का प्रक्रिया अगाडि बढाउन नसकेको उहाँले जानकारी दिनुभयो। महोत्तरीको जलेश्वर नगरपालिका 5 मा करेन्ट लागेर एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा सो नगरपालिकाको बिसनपुर बस्ने मातवर राउतको छोरा 15 वर्षीय रोहित राउत रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले बताउनुभयो। आफ्नै घरको आँगनमा रहेको पानी तान्ने मोटरमा नुहाउने क्रममा किशोर राउतको विद्युत चुहावट हुँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका किशोर राउतलाई उपचारका लागि जिल्ला अस्पताल जलेश्वरमा ल्याइएकोमा उनको उपचारको क्रममा मृत्यु भएको हो। छठ पर्व नजिकैसँगै वीरगञ्ज र आसपासका क्षेत्रमा नदी तथा पोखरी सरसफाई गर्ने क्रम सुरु भएको छ। वीरगञ्जको मुरली, नगवा, छपकैया स्थित पोखरीहरूको सरसफाई गर्ने क्रम सुरु भएको हो। स्थानीय प्रशासन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको सहयोगमा स्थानीय टोल विकास संस्था, छठ पूजा व्यवस्थापन समितिहरू मिलेर नदी तथा पोखरीहरूको सफाई गरिरहेका छन्। कतिपय पोखरीहरू वर्षभरि सफा नगरिएका कारण झारहरूले पुरै ढाकिएको छ भने कतिपय पोखरीहरूमा जथाभावी फोहोर फालिएको दुर्गन्धित छ। छठ पर्वमा नदी पोखरीको किनारमा टेन्ट गाडेर रङ्गीचङ्गी बत्ती लगाएर दुलही झैँ सिँगारिने गरिन्छ। अघिल्लो दिन अस्ताउँदो सूर्यलाई पूजा गरेर भोलिपल्ट उदाउँदो सूर्यको पूजा गरिने छठ पर्वमा नदी, तलाउ एवं पोखरीहरूमा गएर नै अर्घ दिने चलन छ। वर्षभरि पोखरीमा जथाभावी फोहोर गरिए पनि छठमा पोखरीको विशेष सरसफाई हुने गरेको छ। व्यवस्थित वीरगञ्ज अभियानका संयोजक दिलीप राज कार्कीले अभियान अन्तर्गत छठ पर्वलाई मध्यनजर गरेर सार्वजनिक पोखरी सरसफाई गर्ने अभियान सुरु गरिएको बताए। सेना प्रहरीको सहयोगमा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 11 तेजारथ टोलमा रहेको पोखरीको सरसफाई गरिएको उनले बताए। दीपावली र छठमा हामी घर सफा गर्छौँ, अब घर मात्र होइन टोल सफा राखौँ भन्ने नारा हामीले लिएका छौँ, उनले भने। सार्वजनिक सम्पत्तिको संरक्षण र सफाईमा स्थानीयलाई जागरुक बनाउन सरोकारवालासँग मिलेर पोखरीहरूको सरसफाई पनि गरिरहेका छौँ। पोखरी सरसफाई अभियानले छठ पर्व अझै पवित्र र मर्यादित ढङ्गले मनाउन लाभदायक हुने उनको विश्वास छ। कार्तिक विगत 6 वर्षदेखि वीरगञ्जको नगवा पोखरीमा सरसफाई स्थानीय सामाजिक अभियन्ताहरूले गरिरहेका छन्। जनकपुरका सफाई अभियन्ता एवं प्रदेश सभा सदस्य रामआशिष यादवले आएर नगवा पोखरीको सफाई गरेर गएपछि नै पोखरीको सरसफाईलाई सामाजिक अभियन्ताहरूले निरन्तरता दिइरहेका छन्।
सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणलाई समेत स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार अपराह्न बसेको मन्त्री परिषदको बैठकले कतारका राष्ट्राध्यक्षको निमन्त्रणामा हुन लागेको राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणलाई स्वीकृत गर्ने निर्णय गरेको हो। राष्ट्रपति भण्डारी कार्तिक 12 गते कतार जाने र 15 गते स्वदेश फर्किने कार्यक्रम रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। राष्ट्रपतिको भ्रमणको अवसरमा नेपाल र कतार बीच द्विपक्षीय सहयोग सम्बन्धी सम्बन्ध सुदृढ गर्ने काम हुने प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले मलेसिया सरकारसँग हुने श्रम सम्झौताको एमओयुलाई स्वीकृत गर्दै एमयुमा हस्ताक्षर गर्ने जिम्मेवारी श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टलाई दिने निर्णय गरेको छ। त्यस्तै बैठकले गोरखापत्र दैनिकका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायलाई पदमुक्त गर्ने निर्णय गरेको छ भने बैठकले सरकारी निकायमा विद्युतीय पत्राचार व्यवस्थापन निर्देशिका नेपाल र राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले विकेन्द्रित पुँजीलाई एकीकृत गर्दै लगानी विस्तार गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा लाफा ग्रुप लिमिटेड प्रथम साधारण सभा उद्घाटन गर्दै उहाँले विकासको लक्ष्य हासिल गर्नका लागि एकीकृत पुँजीको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले स्वदेशमा लगानीका लागि गैर आवासीय नेपालीहरूको सक्रियता बढ्नु सकारात्मक विषय भएको धारणा राख्नुभयो। परम्परागत उत्पादन सम्बन्धी पुँजी परिचालनमा कमी, बस्तीहरूको विकेन्द्रीकरण, भौगोलिक विकटताका कारण केही समुदायको प्रगतिमा असर परिरहेको उहाँले बताउनुभयो। उहाँले राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा पछि परेको समुदायको पनि विकासको खाँचो रहेको औँल्याउनुभयो। साधारण सभाबाट कम्पनीका सञ्चालक समिति गठन हुने लाफा ग्रुपले जनाएको छ। कम्पनीमा 23वटा देशमा बसोबास गर्ने नेपालीहरूको सामूहिक लगानी रहेको छ। लाफा ग्रुपले आफ्नो महत्त्वपूर्ण एवं गौरवमय योजनाको रूपमा काठमाडौँको नागार्जुन नगरपालिका 7मा पर्ने स्विजरल्यान्ड पार्क नजिकै लाफा भिलेज निर्माणको काम अघि बढाइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले नेपालमा कम्युनिस्टले अहिले पनि गर्न सक्दैन भन्ने भ्रम चिर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आफ्नै पार्टीको वैचारिक राजनीति प्रशिक्षण उद्घाटन गर्दै अध्यक्ष वैद्यले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा नै कम्युनिस्टको अन्त्य हुँदै गएको अवस्थामा नेपालमा भने कम्युनिस्ट अगाडि आउनु सकारात्मक विषय भएको धारणा पनि राख्नुभयो। उहाँले अहिलेको अवस्थामा बन्दुकभन्दा विचारको लडाईँ महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट विचारलाई जनता माझ पुर्याउन अझै पनि बाँकी रहेको बताउनुभयो। केही कम्युनिस्ट सत्ताका लागि मार्क्सवादको नारा लगाउँदै प्रतिक्रियावाद हाबी भएको उहाँको भनाइ छ। पार्टी स्कुल विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा मार्क्सवादका मुख्य अवधारणाहरू, मार्क्सवादी दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवादको विषयमा पार्टीका नेताहरूले प्रशिक्षण दिने सो पार्टीले जनाएको छ। 60 भन्दा बढी केन्द्रीय सदस्यहरू सहभागी प्रशिक्षण एक साता सञ्चालन हुने छ। नेपाल प्रहरीले नागरिक र जनताबीचको सम्बन्ध सुधार गर्दै अपराध न्यूनीकरण गर्न आइतबार सामुदायिक प्रहरी साझेदारी कार्यक्रम शुभारम्भ गरेको छ। प्रहरी प्रधान कार्यालयले काठमाडौँ सहित मुलुकका 77वटै जिल्ला र प्रदेशबाट एकैसाथ सुरु गरेको उक्त कार्यक्रमको आइतबार काठमाडौँमा गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्नुभयो। हर प्रहर गाउँ नगरी टोल टोलमा नेपाल प्रहरी नारा दिएर अघि बढाइएको सामुदायिक प्रहरी साझेदारी कार्यक्रम समाजको सुरक्षा र शान्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने गृहमन्त्री थापाले बताउनुभयो। गृहमन्त्री थापाले समृद्ध नेपाल र सुखी नेपालीको बाधक नै भ्रष्ट, तस्कर र व्यभिचारी ठग अपराधी भएको धारणा पनि राख्नुभयो। गृहमन्त्री थापाले प्रहरीले सुरु गरेको अभियानको प्रशंसा गर्दै सबै प्रकारका अपराध र अपराधीको निस्तेज र नियन्त्रण गर्न प्रहरीको भूमिका महत्त्वपूर्ण रहँदै आएको जिकिर गर्नुभयो। शान्ति र सुरक्षित समाजको निर्माण गर्न नेपाल प्रहरीले थालेको अभियान एक ऐतिहासिक भएको उहाँको भनाइ छ। त्यस्तै प्रहरी प्रमुख सर्वेन्द्र खनालले विगतका कार्यक्रमको समीक्षा गर्दै बदलिँदो अवस्थामा नयाँ कार्यक्रम ल्याइएको बताउनुभयो। नागरिक र प्रहरी बीचको सहकार्य र साझेदारबाट मात्रै समाजमा अपराध र भयमुक्त हुने खनालले बताउनुभयो। सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा आधारभूत सुरक्षा, प्रहरी र स्थानीय तहबाट प्राप्त हुने सहयोग, सीसीटीभी लगायतका प्रविधि विस्तार, महिला, बालबालिका, ज्येष्ठ नागरिकमाथि हुने हिंसा नियन्त्रण, दाइजो, बालविवाह, छाउरी प्रथा, बोक्सी प्रथाको नियन्त्रण आदि समेटिएको छ। यसका लागि सरकारी र गैर सरकारी निकायसँग आवश्यक साझेदारी गर्ने प्रहरीको योजना छ। उक्त कार्यक्रममा 753 स्थानीय तह, 6743 वाडाहरू, 2545 प्रहरी इकाइ, 36,000 निजी तथा सामुदायिक विद्यालय, 10,000 सङ्घ संस्था, 35,000 जनप्रतिनिधि, 40 लाख अभिभावक, 40,000 शिक्षक र 75 लाख विद्यार्थीमाझ पुग्ने लक्ष्य प्रहरीले लिएको छ। महिला अधिकारको क्षेत्रमा क्रियाशील महिला पुनर्स्थापना केन्द्र ओरेकले महिलाको सामाजिक र आर्थिक आत्मनिर्भरका लागि साथै उद्यमशीलता विकासका लागि दिगो जीवोपार्जन कार्यक्रमलाई अघि बढाउनु पर्ने जोड दिएको छ। आइतबार काठमाडौँमा 28औं साधारण सभा तथा 23औं अधिवेशनको आयोजना गर्दै ओरेकले महिलालाई आत्मनिर्भर गराउनका लागि दिगो जीवोपार्जन कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिएको हो। त्यस्तै ओरेकले दिगो जीवोपार्जन कार्यक्रम अन्तर्गत वैकल्पिक ऊर्जा, सघन जैविक खेती प्रणालीको प्रवर्धन विस्तारमा समेत जोड दिएको छ। महिला स्वास्थ्य, पछाडि परेका महिलाहरूको राजनीतिक, सामाजिक, आर्थिक अधिकार सुनिश्चितता, सामाजिक तथा लैङ्गिक विभेद अन्त्यका लागि समुदाय, राज्य र अन्य सरोकारवालासँग सहकार्य गरेर निरन्तर अघि बढ्ने ओरेकले जनाएको छ भने राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा गैर सरकारी निकायबाट हुने गरेको काम कारबाहीलाई महिलामुखी बनाउन निगरानी तथा पैरवी जारी राख्ने समेत जनाएको छ। महिला हिंसा विरुद्धको अभियान, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार साथै मानव अधिकार, शान्ति र सामाजिक न्याय जस्ता अभियान मार्फत विभिन्न कार्यक्रमलाई समुदाय स्तरदेखि राष्ट्रिय स्तरसम्म सञ्चालन गर्ने ओरेक नेपालका संस्थापक अध्यक्ष डाक्टर रेणुराज भण्डारीले जानकारी दिनुभयो। युवा तथा साना व्यवसायी रोजगारको पक्ष पहिले नै रोजगार रहेको व्यक्तिलाई स्वरोजगार बनाएको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले हालै कोषको बारेमा गरेको अध्ययन अनुसन्धानले पछिल्लो 15 वर्षमा 15,000लाई स्वरोजगार बनाएको दावी गरे तापनि तिनीहरू पहिलेदेखि नै रोजगार रहेको पाइएको छ। त्यस्तै कोषको सुन व्यवसायी, बस तथा ट्याक्सी व्यवसायी, होलसेल व्यापार आदिमा लगानी गरेको पाइएको सतर्कता केन्द्रका उपसचिव तथा सूचना अधिकृत डालनाथ अर्यालले जानकारी दिनुभयो। त्यस्तै कोषले 10% ब्याज दर तोकेकोमा कतिपय सहकारीले 13.5% सम्म ब्याज लिने गरेको देखिएको केन्द्रले जनाएको छ। कोषले स्थापनाको उद्देश्य अनुसार काम गर्न नसकेको, नियम विपरीत पदपूर्ति गरेको निष्कर्ष पनि केन्द्रले निकालेको छ। त्यस्तै सतर्कता केन्द्रले भूमि सुधार मन्त्रालयको निर्देशन विपरीत विभिन्न मालपोतबाट कित्ताकाट भइरहेको निष्कर्ष निकालेको छ। केन्द्रका सूचना अधिकृत अर्यालले विभिन्न मालपोतको अध्ययन गर्दा मन्त्रालयको निर्देशन विपरीत कित्ताकाट भइरहेको, कित्ताकाट गर्दा कुनै एक कित्ताको 14 वटासम्म हुने गरिएको, एकैपटक कित्ताकाट गरेको पाइएको जानकारी दिनुभयो। त्यस्तै सतर्कता केन्द्रले चिकित्सा विज्ञान र राष्ट्रिय प्रतिष्ठानमा पनि अध्ययन अनुसन्धान गरेको थियो। सो क्रममा नियमभन्दा बढी समयसम्म कर्मचारी काजमा राखिएको, वीर अस्पतालमा लामो समयदेखि जिन्सी निरीक्षण नभएको, नियम विपरीत कर्मचारी भर्ना गरिएको, खरिद ऐन प्रतिकूल हुने गरी खरिद गरेको पाइएको सूचना अधिकृत अर्यालले बताउनुभयो। त्यस्तै केन्द्रले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केन्द्रीय विभागहरू, Trichandra campus, Amrit science campus, Pulchowk campus अध्ययन अनुसन्धान गर्दा शैक्षिक क्यालेन्डरको पालन नभएको लगायतको व्यवस्थापन त्रुटि देखिएको जनाएको छ। अध्ययन अनुसन्धानपछि तयार गरिएको प्रतिवेदन अख्तियार, प्रधानमन्त्री कार्यालय र सम्बन्धित मातहतका कार्यालयमा पठाइएको सतर्कता केन्द्रले जनाएको छ। काठमाडौँमा भवन निर्माण सामग्री तथा प्रविधि सम्बन्धी बृहत प्रदर्शनी आयोजना हुने भएको छ। आयोजक youth community for Nepalese contact आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको भ्रिकुटी मण्डप मङ्सिर 6 गतेदेखि 4 दिने बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो 2075 हुने जनाएको छ। एक्सपोमा निर्माण क्षेत्रसँग सम्बन्धित विभिन्न 200 बढी स्टल रहने बताइएको छ। प्रदर्शनीमा जग्गा तथा हाउसिङ, सिमेन्ट, फर्निचर र फिनिसिङ, पाइप तथा फिटिङ, स्टिल तथा छड, इलेक्ट्रिक तथा इलेक्ट्रोनिक, पेन्ट, ब्याङ्क तथा बिमा, सोलर, वास्तु तथा आर्किटेक्ट, भवन निर्माण प्रविधि, इन्टेरियल आदि सम्बन्धी कम्पनीहरूको सहभागिता रहने आयोजक युथ कम्युनिटीका अध्यक्ष आनन्द सुवेदीले जानकारी दिनुभयो। मेलामा घर बनाउने चाहने र बनाइरहेकालाई पनि निशुल्क परामर्श दिने उहाँले बताउनुभयो। मेलाको 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।